सदस्य राजेन्द्र बजगाई, समय 8 मिनेट।
सम्माननीय सभामुख महोदय, माथि दर्शक दीर्घामा मैले एकजना पीडित साथीलाई बस्नुहोस् भनेर भनेको थिएँ। सायद त्यो क्यामेरा घुम्यो भने उहाँ थाकिसक्नुभयो होला, उहाँ पीडित हुनुहुन्छ। बुढीगण्डकी जलाशयको प्रभावित क्षेत्रका नागरिकले त्यहाँबाट आएको मुआब्जाको रकम लिएर काठमाडौँमा आएर चाहिँ तारकेश्वर 9 मा 3 आना 3 3 3 3, 3 आनादेखि 3 पैसा दाम के हुन्छ को क्षेत्रफलको 2200 भने 222 किता नम्बरको जग्गा चाहिँ 14,60,000मा किन्नुभएको रहेछ। त्यो पछि मसँग यहाँ चाहिँ उहाँले तिरोतिरोको बिलहरू, लाल पूर्जाको फोटोकपी सबै छ। यो साधारणतया यो देखाउने चलन पनि छैन क्यारे, तर पनि उहाँ पीडितले के भन्नुभयो भने उहाँले यो जग्गा खोज्दै जानुभयो, त्यो जग्गा फिल्डमा फेला परेन। यो कुन मन्त्रालयले हेर्छ मलाई थाहा छैन। बुढीगण्डकी निर्माणको कुरामा हाम्रो दलको बैठकमा पनि र अन्य अनौपचारिक बैठकहरूमा र संसदीय समितिका बैठकहरूमा चाहिँ हाम्रो ऊर्जा मन्त्रीजीले बुढीगण्डकी निर्माण हुन्छ र यो फ्लोटिङ सोलर चाहिँ राखेर तालमाथि सोलर राखेर अर्को 1000 मेगावाट र 1200 मेगावाट 2200 मेगावाटको बुढीगण्डकी निर्माण गर्न सकिने कुरा भन्नुभएको छ। उहाँले डेडलाइन चाहिँ दिनुभएको छैन। आफ्नै मन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको हुनुहुन्छ। मैले उहाँको त्यो चाहिँ विचारलाई मैले कदर गरेँ र डेडलाइन माग गर्छु यसै सदन मार्फत, सामान्य सभामुख महोदय मार्फत। मैले बिलहरूमा प्रवेश गर्न चाहन्छु। म यो सरकारको विधेयकहरूको सर्भाइभल इस्युको बारेमा मलाई अलिकति चिन्ता छ। म यो विधेयकहरूको प्रतिरक्षामा उभिएको छु। कतिपय विधेयकहरू यहाँ पेस भइसकेपछि ती पास भइसकेका भइ नसक्ने परिस्थिति छ र त्यहाँ छलफल हुने भएर यो संसदमा प्रस्तुत विधेयकहरूको बारेमा हामीले प्रतिस्थापन विधेयकहरू चाहिँ राख्न पाउने जुन अधिकार छ त्यो हुँदाहुँदै हामीले सिधै चाहिँ अध्यादेशहरू राष्ट्रपतिज्यूले चाहिँ पास गरिसकेपछि यहाँ प्रस्तुत भएका अध्यादेशहरूको बारेमा पनि यहाँ प्रतिस्थापनका कार्यहरू हुन सक्छन्। त्यसले गर्दाखेरि हामीले यहाँ धेरै ठुल्ठुलो चिच्यावट गरिरहेछौँ। यसलाई अलि संयम भएर चाहिँ प्रतिपक्षी दलका साथीहरूले पनि विचार गरे हुने हो। मलाई सोसियल मिडिया बिलमा चाहिँ अलिकति चाहिँ ब्यालेन्स अप्रोच भयो भने चाहिँ यो नियमन त हुनुपर्छ, तर नियन्त्रण गर्ने उद्देश्यका साथ आएको छ कि भन्ने मेरो पनि विचार छ। सरकारको सबै विधेयक अध्यादेशमा सार्वभौम सांसदले चाहिँ पुरै त्यसको चाहिँ समर्थन गरिहाल्नुपर्छ भन्ने छैन। हाम्रो पनि विचारहरू यहाँ रहन्छन्, पक्कै पनि रहन्छन्। राम्रो रचनात्मक विधेयकहरूलाई समर्थन गरिन्छ, प्रतिस्थापन पनि गर्न सकिन्छ अथवा त्यसमा हाम्रो टिप्पणीहरू पनि रहन्छ। भूमि सम्बन्धी विधेयकमा संशय ठुलो छ, यसलाई सरकारले थप प्रष्टीकरण गर्नुपर्नेछ। यसमा मेरो पनि प्रश्न छ कि यति धेरै संशय उठेकोमा सरकारको यहाँ स्पष्ट धारणा आउनुपर्नेछ यस संसद मार्फत। त्यो आउँछ, आउने नै छ। सभामुख महोदय, जहाँसम्म नयाँ प्रहरी ऐन विधेयकमा शङ्का उठेका छन् भनेर पूर्व प्रहरी महानिरीक्षकहरूको टोलीले चाहिँ टिप्पणीहरू जारी गरिरहनु भएको छ। ऐनमा फङ्सनल डुप्लिकेसन भयो भनिन्छ। अब बोर्डरमा सशस्त्र प्रहरी बल राखिएको छ, त्यहाँ पक्राउ पर्छन्, कुनै तस्करमा संलग्न होलान् अथवा कालाबजारी होलान्, त्यहाँ समातिएका व्यक्तिहरूलाई कहाँ बुझाइन्छ? सशस्त्र प्रहरी बलले ल्याएर चाहिँ यो चाहिँ एडिसनल प्रहरी फोर्सलाई अथवा पुलिस फोर्सलाई, सिभिल पुलिसलाई चाहिँ बुझाउँछ कि बुझाउँदैन? भारतमा पनि प्यारामिलिट्री फोर्सहरू छन्, उनीहरूको कार्यक्षेत्र निर्दिष्ट छ। सभामुख महोदय, नेपालको सिभिल पुलिसको पनि कार्यक्षेत्र निर्दिष्ट छ। नेपाल प्रहरी भनेको सभामुख महोदय, म नेपाली काङ्ग्रेसको जगबाट उठेको एकजना एमपीको हिसाबले मैले के भन्न चाहन्छु भने यो मुक्ति सेनाबाट विस्तारित फोर्स हो। यसले जय नेपाल भनेर सुरु गरेको छ। त्यस कारणले गर्दा नेपाल प्रहरी को यो चाहिँ नयाँ ऐनलाई चाहिँ हामीले सुरक्षित गर्न सक्यौँ। नेपाल प्रहरीको चाहिँ जुन उसको चाहिँ जुन मौलिकता छ त्यसलाई बचाउन सक्यौँ र त्यसलाई चाहिँ यो फङ्सनल डुप्लिकेसनमा चाहिँ अन्य प्यारामिलिट्री फोर्सले पनि सँगसँगै कार्य त्यस्तै काम उस्तै किसिमको काम गर्न नपाओस् भन्ने मेरो चाहिँ आग्रह छ। म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई यस सदनबाट म चाहिँ आग्रह गर्न चाहन्छु, कार्यात्मक प्रहरी कमान्डलाई संवैधानिक रूपमा निर्दिष्ट म्यान्डेटहरू लागू गर्न स्वतन्त्र कमान्डको अधिकार हुनुपर्छ भनेर यो सर्वमान्य सिद्धान्त छ, अन्तर्राष्ट्रिय सिद्धान्त जगतमा यो चलेको छ। संस्थाको मौलिक उद्देश्य नै कार्य तथा अधिकार प्रत्यायोजन गर्ने मुख्य मार्गदर्शक सिद्धान्त हुनुपर्छ भनेको छ। सुरक्षाहरूको बिचमा शर्तमा समानता, पदोन्नति, पेसागत विकास, कल्याणकारी सुविधामा समानता हुनुपर्छ भनेको छ। नेपालको सुरक्षा फोर्समा अहिले 30 वर्षको प्रस्तावित यो चाहिँ जागिरको अवधि भनेको छ, सेवा अवधि भनेको छ। सेनाको पनि त्यस्तै भयो भने नेपालको सुरक्षा फौजहरूको बिचमा तारतम्यता मिल्छ र नेपालको सार्वभौम शक्ति चाहिँ अक्षुण्ण हुन्छ, बलियो हुन्छ। रेगुलेटरी स्पोर्टमा चाहिँ बर्डरमा राखेको सुरक्षा बल अध्ययन अनुसन्धानको लागि मैले अघि नै बताइसकेँ कि त्यसमा चाहिँ सिभिल पुलिसलाई हस्तान्तरण गरिने गरेर त्यसरी चाहिँ सुधारेर आउनुपर्नेछ। यो छलफलको विषय नै हुनसक्छ र अन्य मान्य साथीहरूले पनि यसमा चाहिँ जिज्ञासा राख्नु हुनेछ र टिप्पणी गर्नुहुनेछ। मैले यहाँ यति भन्दै गर्दाखेरि जनआक्रोशको बारेमा चाहिँ म केही कुराहरू राख्न चाहन्छु सम्मान्य सभामुख महोदय। अब म यो विषयान्तर पनि हुनुपर्नेछ, आफ्नो जिल्लाको पनि कुरा गर्नुपर्नेछ। मैले नेपालको प्रजनन दरको बारेमा डेटाहरू हेरिरहेको छु। जन्मने क्रम, कन्सिभ गर्ने क्रम छैन, युवाहरू बाहिर छन्, एकीकृत बस्तीहरू छैनन्। ठुला ठुला हामी कहिलेकाहीँ चाहिँ एरियल भ्यू हेऱ्यौँ भने पहाडमा चाहिँ ठुल्ठुला भवनहरू, पहेँला भवनहरू बनेका छन्, विद्यालयहरू छन्, तर विद्यार्थीहरू छैनन्। मेरो पहाडी भूगोलमा त झन् 20-25 जना विद्यार्थीहरूमा सीमित भएर झर्दैछ। मर्जरमा ठुलो चाहिँ क्राइसिस छ। विद्यालयहरूमा शिक्षकहरू पनि देशबाट पलायन हुने अनि मेडिकल क्षेत्रका चाहिँ दक्ष जनशक्तिहरू पनि देशबाट पलायन हुने, देश बस्न लायक छैन भनेर चर्चा पनि हुने, नेगेटिभ प्रचार त्यति धेरै भइरहेको छ। हाम्रो यो सदनमा पनि नेगेटिभिटी एकदम हाई छ। यहाँ रे नै एकदमै नेगेटिभ रे हुँदो रहेछ। म त पहिलोचोटि आएको। मैले यहाँ विकास निर्माणको कुरा गर्दै गर्दाखेरि यहाँबाट हामी पश्चिमतिर गयौँ भने यो मूल राजमार्ग, पृथ्वी राजमार्गमा गत यो ठुलो बाढीको बेलामा चाहिँ त्यहाँ झोलुङ्गे पुलहरू त्यति अग्ला अग्ला चाहिँ झोलुङ्गे पुलहरू चाहिँ बगाएको, चुँडिएको, बाङ्गो भएको परिस्थिति छ। आज त्यो पुलहरूलाई नेपाल आउने पर्यटकहरूले अथवा विदेशीहरूले एकदमै नजिकबाट हेरिरहेछन् र त्यो बनिरहेको छैन। मैले यहाँ मार्फत सम्मान्य सभामुख महोदय मार्फत मैले अनुरोध गरेँ कि सरकारले कसरी यसलाई चाहिँ एड्रेस गर्न सक्छ कि हाम्रो देखिने गरेर पनि अलिकति लाज छोप्ने, लाज लाग्ने परिस्थिति जुन छ त्यसलाई छोप्ने गरेर चाहिँ सरकारले चाहिँ अलिकति ध्यान आकर्षण होस् सरकारको। यसै क्रममा मैले अर्को अलिकति जोडेँ सम्मान्य सभामुख महोदय, क्लाइमेट चेन्जको विषयमा मैले यो कालापत्थर क्याबिनेट मिटिङदेखि कोपनहेगनसम्ममा मैले चाहिँ नि 2009मा कोप 15मा मैले सक्रिय सहभागिता जनाएको थिएँ। म आयोजक पनि थिएँ एकजना कुनै संस्था मार्फत। मैले यहाँ के भन्नु परिरहेको छ भने 2019मा प्रेसिडेन्ट सीको यहाँ नेपालमा भ्रमण भएको थियो 18-19 घन्टा। उहाँ आएको बेलामा चाहिँ मलाई लाग्छ नेपालका ग्लेसियरहरूको बारेमा चाहिँ एउटा सानो चाहिँ एमओयु अन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो चीन र नेपालको बिचमा भनिन्छ। र त्यसमा के भनिएको थियो भने ग्लेसियरहरूमा चाहिँ ड्यामहरू गर्न सकिने भन्ने कुरा चाहिँ सङ्केत गरेको थियो। अहिले ब्रह्मपुत्र अथवा यारलुङ जाङ्बो चाहिँ ग्लेसियरमा चाहिँ 60,000 मेगावाट चाहिँ ड्याम गरेर चाहिँ जलविद्युत उत्पादन गरिने सक्न लाग्छ सभामुख महोदय, म सकिहाल्छु।
मान्य सदस्य, यहाँको
यो ड्याम बन्ने चाहिँ जुन परिस्थिति निर्माण भएको छ भारतमा चाहिँ हाहाकार, यसको चाहिँ संशय र चाहिँ यसको चाहिँ चिन्ता व्यक्त गरिएको छ। त्यसैगरी नेपालमा पनि यस्तै परिस्थिति चाहिँ नजन्मियोस् भन्ने मेरो अनुरोध छ। र म अन्तिममा म सभामुख महोदय, आज मैले धेरै लामो समय सभामुख महोदयलाई चाहिँ दुःख भयो होला सायद, अन्तिममा मैले के भन्न चाहन्छु भने नेपालमा स्टारलिङ्कको सम्भावनाको बारेमा मैले चाहिँ आमन्त्रण गरेको थिएँ, मैले एउटा अनुरोध गरेको थिएँ स्टारलिङ्कलाई, त्यसको चेयरम्यानलाई। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले स्टारलिङ्कका चाहिँ मेन यो चाहिँ ओनर भनौँ अथवा चाहिँ यसका चाहिँ प्रतिपादक जो चाहिँ इलन मस्कसित छलफल भएको हामी सबैलाई विदितै छ। तर स्टारलिङ्कलाई चाहिँ नेपालमा निर्विवाद रूपमा आउने परिस्थिति चाहिँ त्यो दिएको छैन। त्यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र नेपालको चाहिँ यो इन्टरनेट क्षेत्रमा चाहिँ ठुलो उपलब्धि हुन्छ भन्ने मैले निर्गुल निकालेको छु। धन्यवाद। जय नेपाल।